साधारण सभामा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूसँग माफी माग्न चाहन्छु, हामीले कार्यक्रम भनेको समयमा सुरु गर्न सकेनौँ, अलिकति टेक्निकल समस्या हामीलाई आइपर्यो र एम्बेसडर साहब बाटोमा हुनुहुन्छ र हामीले धेरै समय कुरिसकेपछि उहाँसँग अहिले कार्यक्रम सुरु गर्दै गर्नुहोस्, म आइपुग्छु भन्ने भएपछि हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म यस गरिमामय साधारण सभाको सभापतित्व गरिदिनु हुन म बानाका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई हार्दिक निमन्त्रण गर्दछु। हामी प्रमुख अतिथिको स्थान सुरक्षित राख्नेछौँ। महामहिम राजदूत आइसकेपछि उहाँलाई आसन ग्रहण गराउनेछौँ। म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बानाका संस्थापक सल्लाहकार तथा नेपाल सरकारका महावाणिज्यदूत श्री प्रेमराजा महतज्यूलाई आमन्त्रण गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले लगभग हामीलाई थाहा भएका जति बाल्टिमोर र वरिपरि रहेका नेपालीहरूका सबै सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेका थियौँ र त्यति धेरै संस्थाका साथीहरू त मैले यहाँ देखिरहेको छैन, तैपनि मैले देखेका जति साथीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। एनआरएनएका उपाध्यक्ष मिलन राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हिरोनका अध्यक्ष किरण पन्तजी बाटोमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। बानाका संस्थापक सल्लाहकार गणेश मलेखीज्यूलाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बानाका सल्लाहकार तथा एनआरएनएका बोर्ड डाइरेक्टर दिल्लीराज पौडेलजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष युद्धबहादुर पन्तज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। बानाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार रविना थापाज्यूलाई अतिथि आसनको लागि म अनुरोध गर्दछु। यसै गरी बानाका सल्लाहकार प्रेम कुमार श्रेष्ठज्यू, आनन्द कृष्ण घिमिरेज्यूलाई अतिथि आसनको लागि म अनुरोध गर्दछु। अगाडि रोमा आइदिनु भयो भने हुन्थ्यो आनन्द सर र प्रेम सर, अगाडि अतिथिहरूको रो खाली छ। हजुरहरूको अगाडि सल्लाहकारहरूको यो रो चाहिँ खाली छ। यसै गरी युएनडिएफका अध्यक्ष ऋषभ खरेलज्यू उहाँ बाटोमा छु, आइपुग्दैछु भन्दै हुनुहुन्छ। र जनसम्पर्क समिति मेरिल्यान्ड च्याप्टरका अध्यक्ष सुभाष घिमिरेज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी थपाली समाजका प्रतिनिधि खेम भट्टाचार्यज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। तनु समाजका अध्यक्ष पल रेग्मीजीलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी काँस्केली समाजका अध्यक्ष नारायण थापाज्यूलाई म अतिथि आसनको अनुरोध गर्दछु। यसै गरी प्रबल समाजका अध्यक्ष दुर्गा श्रेष्ठज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल अमेरिकन इन्जिनियर समाजका डाइरेक्टर तथा बाना बिजनेस फोरमका कोअर्डिनेटर कुलमणि आचार्यज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। गुरुङ समाजका अध्यक्ष कुलप्रसाद गुरुङज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यस्तै मगर सङ्घ युएसएका वरिष्ठ उपाध्यक्ष दलबहादुर रोकाज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी एनइपिसीका डाक्टर श्याम कार्कीज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। म अब मिडियातर्फ लाग्दछु र म मिडियाका साथीहरू पनि मैले धेरै देखिरहेको छैन। यी नेप्लिजका विश्वराज थापाज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी उहाँ र हाम्रो खेम सरले टिसी नेपालको पनि कोअर्डिनेसन गरिरहनु भएको छ आज, तर टिसी नेपालको तर्फबाट पनि उहाँहरूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। ग्लोब नेपालका सञ्चालक गौतम जाहलज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु।
यसै गरी मेरो देश टिभी टेलिभिजनका सञ्चालक रवि लामिछानेज्यूलाई म अतिथि आसनको लागि अनुरोध गर्दछु। र मैले योभन्दा अरू मिडियाको साथीहरू देखिरहेको छैन, कोही हुनुहुन्छ भने प्लिज अगाडि आएर अतिथि आसन गरिदिनु हुन म अनुरोध गर्दछु। मैले कार्यक्रमलाई यहीँ स्थगित राखी म अरू कार्यक्रमहरू अगाडि बढाउने अनुमति चाहन्छु। अब हामी उद्घाटन भन्दा पहिला अरू कार्यक्रम गर्नुपर्ने भयो, हामी उल्टोबाट हिँड्न बाध्य भइरहेका छौँ, किनभने प्रमुख अतिथिज्यू आइसक्नु भएको छैन। उहाँ आएपछि मात्रै हामी उद्घाटन कार्यक्रम गर्नेछौँ। र म योभन्दा अगाडि राष्ट्रिय गानको लागि सबै साथीहरूलाई, अतिथिज्यूहरूलाई एकछिन उभिदिनु हुन र राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्दछु। र विष्णुजीलाई राष्ट्रिय गानको लागि म
सबैभन्दा पहिला म यहाँहरूसँग फेरि पनि एकपटक क्षमा याचना गर्छु। आज प्रोग्रामभन्दा अलि ढिलो प्रोग्राम सुरु गरेकोमा र हाम्रो प्रमुख अतिथि एकछिन बाटोमा अल्मलिनु भएकोले, तैपनि उहाँको पर्मिसन अनुसार अब हामी पछि उद्घाटन गर्ने गरिकन हामीले सुरु गर्ने रहेछौँ। यस कार्यक्रमका प्रमुख अतिथि अहिले बाटोमा हुनुहुन्छ महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, विशेष अतिथि अवैतनिक महावाणिज्य दूत श्री प्रेमराजा महतज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, बानाका सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू। सर्वप्रथम आज बानाको साधारण सभामा यहाँहरूको अमूल्य समय दिनुभई उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साधारण सभा आफैमा विगतका समयमा भए गरेका कार्यहरूको मूल्याङ्कन गर्ने र आगामी दिनहरूमा गरिने योजनाहरूको तर्जुमा गर्ने महत्त्वपूर्ण समय हो। मलाई विश्वास छ उपस्थित सम्पूर्णले संस्थाको विकास र प्रगतिको लागि सुझाव सल्लाहहरू दिनुहुनेछ र यस कार्य समितिले सबै किसिमका यहाँहरूका सल्लाह सुझावलाई आत्मसात गर्दै संस्थालाई अघि बढाउने प्रयत्नशील रहनेछ भन्ने प्रतिबद्धता पनि म आज जाहेर गर्न चाहन्छु। समयको बदलिँदो परिस्थितिसँगै अब हाम्रा सामाजिक दायित्वहरू पनि दिनदिनै थपिँदै गएका छन्। सबै खाले परिवर्तन र चुनौतीलाई सामूहिक र सबैको प्रयत्न र सहयोगद्वारा मात्र हामीले समाधान गर्न सकिन्छ। संस्थाद्वारा आजसम्म गरिँदै आएका वार्षिक र नियमित कार्यक्रमको बावजुद बढ्दो जनसङ्ख्याको चाप र मागलाई ध्यानमा राखेर बाल्टिमोरमा एक सामुदायिक भवन कम्युनिटी हल स्थापनाको लागि गत साल महापुराणको आयोजना गरेको यहाँहरूलाई विदितै छ। यसबाट प्राप्त जनसहयोग रकम एउटा सिड मनीको रूपमा प्रयोग गर्ने उद्देश्यका साथ कार्य सम्पन्न भएको छ। उक्त महायज्ञमा तपाईहरूले सबैले गर्नुभएको सहयोगको निम्ति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिलेसम्म उठ्न बाँकी चन्दाहरू उठाउने तथा उपयुक्त सामुदायिक भवनको लागि जग्गा तथा भवन हेर्ने र भवन निर्माणका भौतिक संरचना कायम गर्ने जस्ता महत्त्वपूर्ण चुनौती दायित्वहरू हाम्रो अगाडि अझै पनि छन्। यसका निमित्त निर्माण तथा व्यवस्थापन समिति बनाउन आवश्यक रहेमा उपयुक्त समयमा यस कार्य समिति उक्त विषयमा यहाँको सरसल्लाह सुझाव समेतले विषयमा सकारात्मक रहेको पनि यस संस्थालाई अवगत, यस सभालाई अवगत गराउँछु। यसै गरी नेपाली भाषा कक्षा सञ्चालन हाम्रो दीर्घकालीन योजना हो। यसै अवसरमा भाषा कक्षा सञ्चालनमा विशेष सहयोग पुर्याउने श्रीमती सृजना खनाल उप्रेतीज्यू र अन्य टिचरहरू र सहयोगी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। समाजमा खेलकुदको विकासको लागि हालै मात्र सुरु गरिएको एउटा बाना सकर टिम सञ्चालन भएको छ। यस सञ्चालन गर्न विशेष सहयोग पुर्याउने फुटबल प्रशिक्षक श्री दीपक राणा र अन्य बानाका एक्जिक्युटिभ साथीहरू र हाम्रा बानाका सल्लाहकार श्री पदम पुनज्यू र अन्य सहयोगी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सामाजिक मागलाई विशेष ध्यान दिई निकट भविष्यमै कम्तीमा पनि महिनामा एकपटक भए पनि हाम्रो समाजमा बाल्टिमोरमा निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउन स्थानीय डाक्टरहरूसँग सरसल्लाह गरेको र पनि यस सभालाई म सहर्ष जानकारी गराउँदछु। साथीहरू, संस्थापक मित्रहरू र बानाका हरेक कार्यक्रमलाई समय र सुझाव प्रदान गर्ने नेपाल एम्बेसी लगायत सम्पूर्ण पत्रकार साथीहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई सधैँभरि तपाईहरूले बानाप्रति पुर्याउनु भएको सहयोगको उच्चतम मूल्याङ्कन गरी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा आजको यस सभामा यहाँहरूको उपस्थितिलाई अझ पनि विशेष कदर गरी मेरो सानो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
प्रमुख अतिथिज्यू, उहाँ नआउनु आइपुग्नु त भएको छैन। महावाणिज्य दूत प्रेमराजा महतज्यू, बानाका प्रेसिडेन्ट, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बानाले यो 2004 सालमा स्थापना भए पनि यति चाँडो चाहिँ प्रगति गरेको देख्दा एकदमै खुसी लागेछ। मैले हेर्दा हेर्दै यो बाना चाहिँ यति राम्रो अर्गनाइज रूपमा एउटा गुड फर्ममा अहिले देखिएको छ। यो चाहिँ पक्कै पनि बानाको एक्जिक्युटिभ साथीहरूको चाहिँ मेहनतले नै भएको मलाई लाग्दछ र चाहिँ यो अझ आउँदो दिनहरूमा पनि यसरी नै राम्रो राम्रो एक्टिभिटिजहरू गरेर बानालाई चाहिँ एउटा प्लेटफर्मको रूपमा प्रयोग गरेर चाहिँ सम्पूर्ण नेपालीहरूको एक्टिभिटिजहरूलाई विभिन्न एस्पेक्टमा एउटा मात्रै नभएर विभिन्न सङ्घ संस्थालाई समेटेर लान सकोस् र लगिरहेको छ र अझै यसले चाहिँ यसरी नै समेटेर लगोस् भन्ने यहाँलाई शुभकामना दिँदै यहाँको यो जेनरल कन्भेन्सन चाहिँ यहाँको सफल होस् भन्ने कामना गर्दै म बिदा चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि डाक्टर शङ्कर प्रसादज्यू, महावाणिज्य दूत प्रेमराजा दाजु र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार, मिडिया, आजको यस बानाको साधारण सभा यसरी सम्पन्न हुन गइरहेकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण तमु समाजको तर्फबाट यस कार्यक्रमको सफलताको लागि आभार व्यक्त गर्न चाहन्छु। र यसरी बाल्टिमोरमा समाज संस्था दर्ता हुने क्रम दिन प्रतिदिन जारी भइरहेको छ। यो पनि एउटा राम्रो कुरा हो। थोरै थोरै समाजबाट धेरै समाज हुनु र धेरै समाजबाट फेरि एउटा ठुलो समाज भन्नु अहिले हामीले बानालाई भन्नुपर्दछ। र बानाले जो काम गरिरहेको छ धेरै राम्रो गरिरहेको छ। कुनै पनि ठाउँमा पुग्नको लागि हामी एकैचोटि पुग्न सक्दैनौँ, हामी तलबाट नै स्टेप बाई स्टेप जानुपर्ने भएको हुँदा बानाले पनि प्रत्येक दुई दुई वर्षको चुनावमा नयाँ नयाँ समिति, नयाँ नयाँ अनुहार हामीले देख्न पाएका छौँ र उहाँहरूले राम्रो काम गर्दै जानुभएको छ। र पनि अबको चुनाव आउँदाखेरि त्यसरी नै राम्रो किसिमले राम्रो मान्छेलाई हामीले चिनेर चुनौँ। हामी कुनै एउटा यो नेपालीहरूको सङ्गठन राम्रो होस् भनेर हामीले यो संस्था चाहिँ जम्मा गरेका छौँ, बनाएका छौँ। यसमा कसैले एउटा राजनीति पनि घुसाउने काम नगरोस् र कसैले पनि एउटा पैसै मात्रै पेलेर आफू ठाउँमा मात्रै जान्छु भन्ने पनि नहोस् भन्ने मलाई लाग्छ। र तपाईँ हामी अहिले अमेरिकामा छौँ, हामी नेपालमा छैनौँ। नेपालमा जुन कार्य भइरहेको छ त्यो कार्यलाई हामीले छोडेर हामीले अमेरिकामा यहीँको सिस्टम अनुसार हामीले सिक्नु जरुरी छ।
आइपुग्नु भएको छ। म उहाँलाई सर्वप्रथम प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसको सँगसँगै हामीले यस कार्यक्रमलाई विधिवत उद्घाटन गरिसकेका छैनौँ र यसमा बत्ती बालेर यस साधारण सभाको समुद्घाटन गरिदिनु हुन पनि म महामहिम राजदूतलाई अनुरोध गर्दछु। विशेष धन्यवाद प्रमुख अतिथिज्यूलाई। म यसपछि मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा म बानाका सल्लाहकार तथा निवर्तमान अध्यक्ष श्रीमती रविना थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र आजका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू र पेन्सिल्भानिया र मेरील्यान्डका वाणिज्य दूत प्रेमराजा महतज्यू र आदरणीय सम्पूर्ण यस सभामा उपस्थित र बाना प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक धन्यवाद र अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त आज ढिलै भए पनि बानाले साधारण सभा राखेको कुरा सुन्न पाउँदा खुसी र हर्ष मलाई मात्र नभइकन तपाईँहरू सबैलाई भइरहेको मैले महसुस गरेको छु। र आजको यो सभाले वर्षेनी गर्नुपर्ने साधारण सभा र वर्षको आय व्यय र वर्षमा गरेका संस्थाले के कति राम्रा कामहरू गरे भन्ने कुरालाई चाहिँ नि एउटा जुन रूपले लिएको थियो त्यो रूपलाई दिने एउटा स्वरूपको रूपमा संस्थाले गर्नुपर्ने संस्थाको कर्तव्य हो जस्तो मलाई लाग्छ। किनभने संस्थामा काम गरिसकेपछि संस्थाको हक र अधिकार त्यो आफूलाई भन्दा पनि जब सदस्य भइन्छ, जब त्यो संस्थामा काम गरिन्छ, त्यो व्यक्तिलाई बढी चासो हुन्छ जस्तो लाग्छ। र त्यो चासोलाई लिएर तपाईँहरूको उपस्थिति देख्दाखेरि खुसी लागेको छ। तर कता कता मलाई 1500 मेम्बर भएको ठाउँमा थोरै समूह देख्दाखेरि दुःख पनि लागेको छ, किनकि त्यतिसम्म पुर्याउन किन सकिएन। एटलिस्ट हामी 1400 मेम्बर भएको कारणले गर्दाखेरि एटलिस्ट हामी 50% चाहिँ हुन पर्थ्यो।
त 50% पनि भइरहेको हामीले देखेका छैनौँ र पक्कै पनि यसमा हाम्रा कार्य समितिमा रहनुभएका सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूले ध्यान दिनुपर्ने जरुरी कुरा मैले देखेको छु। तर हामी जो कोही पनि हौँ, हिजो संस्थापन कार्यकालमा रहेका एक्जिक्युटिभ मेम्बरहरू र हिजोका काम गरेका संस्थालाई योगदान दिएका व्यक्तिहरूलाई अवश्य पनि भुल्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने यो भलेन्टियर काम हो। अमेरिका जस्तो ठाउँमा माना खाएर मुढी उब्जाउने भन्छन् हाम्रा बुढापाकाले। म चाहिँ भोलिन्टियर काम गर्छु, प्रेसिडेन्सी गरेको छु आमा भनेर म आमाले के भन्नुहुन्थ्यो भने, तिमी चाहिँ काम पाएको छैन त्यहाँ गएर भोलिन्टियर गरेर बस्ने, माना खाएर चाहिँ मुढी उब्जाउने ठाउँमा गएर तिमी चाहिँ भोलिन्टियर गर्ने भन्नुहुन्थ्यो। तर पनि त्यो अवस्थामा पनि तपाईँहरू सबैजना लागिरहेको छ। तर हामी सबैजना पनि एउटा भोलिन्टियर रूपमा काम गरेको हो र भोलिन्टियर रूपमा काम गरेको मतलब यो हुँदैन कि जे पायो त्यही गर्ने पाइन्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दा यस संस्था र संस्थालाई जुन रूपमा दिनुपर्ने थियो त्यो रूप बानाले दिँदै आएको छ र हरेक ठाउँमा जुनसुकै सङ्घ संस्थामा पनि बाना एउटा नमुनाको रूपमा रहेको छ र म चाहन्छु नमुनाको रूपमा रहोस् र भविष्यमा यसले अझ राम्रो राम्रा कामहरू गरोस् भन्ने म चाहन्छु। र आजको यस सभाको र यस कार्यक्रमको म एकदम उत्तरोत्तर कामना गर्न चाहन्छु र कामना गर्न पनि पर्ने नै हो, किनभने आफूले रोपेको फुल फुल्दाखेरि जसलाई पनि खुसी लाग्छ र म त्यो खुसी लिन चाहन्छु। र यस सभाको र यस सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस साधारण सभालाई चाहिँ म उत्तरोत्तर प्रगति र शुभकामना दिन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू र बानाका निवर्तमान अध्यक्ष रविना थापाज्यू लगायत यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष उपाध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित मिडियाका साथीहरू, dcnepal.com साथी, ग्लोब नेपाल, इनेप्लिस र मिडिया क्याफे लगायत यहाँभित्र कोही मिडियाका साथीहरू हुनुहुन्छ भने उहाँहरूप्रति पनि मेरो आभार छ। र साथै यस कार्यक्रममा यस साधारण सभालाई चासो राखेर सबैले आफ्नो ठानेर जो यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय विद्वान दाजुभाइ दिदीबहिनीहरू, मलाई खुसी लागेको छ। पक्कै पनि अघि रविना भान्जीले भन्नुभयो, आफूले रोपेको फुल फक्रँदै जाँदा फुल्दै जाँदा जसलाई पनि खुसी लाग्छ, त्यही खुसी पाल्पाबाट बाल्टिमोर झरेको गणेश मलेकोलाई पनि लाग्यो होला आज। किनभने यो 1996मा 1997मा मिल्टन भन्ने ठाउँमा, बाल्टिमोरको मिल्टन भन्ने ठाउँमा यो बीज रोप्न सुरु गरेर पछि टुसाउँदै टुसाउँदै आएको छ। पक्का पनि विश्वास लागेको छ भविष्यमा यो फक्रँदै जानेछ र अजम्बरी बोटको रूपमा रहनेछ। कति फुलहरू फक्रँदै जान्छन्, फुल्दै जान्छन् र झर्छ, खस्छ बाटोमा। त्यो होइन, यो फुल चाहिने अजम्बरी रूपमा रहनेछ। यो रुख चाहिने एउटा सबैको सञ्जीवनी बुटी बन्नेछ भन्ने पनि मलाई विश्वास लागेको छ। त्यसैले आजको यो रुख अहिले मान्छेहरूलाई कतिलाई कस्तो लाग्छ भने यो के गरेछ, को को आयो, कति आए कति आएन भन्ने चासो पनि लाग्छ। तर मलाई के खुसी लाग्दछ भने यो चिज आज सबैको चासोको विषय बन्यो, आज यो केन्द्रबिन्दु बन्यो। आज यो बाल्टिमोरको मात्रै होइन, त्यो संसारको एउटा, म त अमेरिकाको अहिले भर्खर पनि म तिन चार ठाउँमा घुमेर आएँ। हिजो बेलुकी पनि न्युयोर्कमा बोलेर आइसकेँ, अस्ति भर्खर इन्डियानामा एमएड साहब र म गएर आएँ, अनि अर्को हप्ता म फ्लोरिडा जाँदैछु, अर्को हप्ता एरिजोना जाँदैछु। तर प्रत्येक ठाउँमा जाँदा यो बाल्टिमोरको फुलको बासना बसाएकै छ। त्यसैले जहाँ जाँदा पनि ए बाना भन्ने चाहिँ छ अरे नि यो वासिङटन डिसी एरियातिर, बाल्टिमोरमा यस्तो छ अरे नि मेरील्यान्डमा भनेर भन्दा मलाई मात्र होइन, तपाईँहरू यहाँ बस्ने सबैलाई, यहाँ नबस्ने पनि घरमा बस्ने गृहिणीलाई पनि खुसी लाग्छ। जुन कि नेपालमा जाँदा यसो घुम्दै जाँदा गाउँमा अब बुढाबुढीले पनि बाबु कहाँ बस्छौ भने अमेरिका बस्छ, तिमी त बाल्टिमोर बस्छौ अरे नि भन्छ। त्यो बाल्टिमोर भन्ने शब्द कति प्रिय शब्द बनेको छ नेपालमा बस्ने बुढाबुढीलाई पनि। त्यसैले यो प्रिय शब्दप्रति हामी सबैको चासो, माया, ममता, सद्भाव छ। त्यसैले यसलाई अझै फलाउँदै फुलाउँदै लाने विश्वास मैले त व्यक्त गरेको मात्र होइन, यहाँ सबैप्रति विश्वास पनि लिएको छु। सबैको माया यसमा अगाध माया प्रेम रहिरहनेछ। यता र कार्य समितिमा आज 2 वर्ष 3 वर्ष कार्य समिति होला, त्यो चाहिने पहिला हामी यो जन्मदाखेरि चाहिने साँच्चै भन्ने हो भन्दा नढाँटिकन भन्दा गणेश मलेको र म एक दिन कोठामा बस्दा यस्तो निकाल्न पऱ्यो भनेर गणेश दाइले भनेपछि दाइ तपाईँले सोध्नुभयो, म यसमा पनि लाग्छु, लागेरै गरौँला भन्दा अनि सबैसँग सल्लाह गर्दै पारसजीदेखि लिएर सबैजनासँग सल्लाह गर्दै आज यो रूप आएको। यो रूप आएपछि पहिलो चुनावै नभइकन मोहन थापाजी अध्यक्ष हुनुभयो। उहाँले पनि त्यो बेलामा आफ्नो समयमा अध्यक्षको भूमिका निभाएर दुःख गर्नुभयो। पछि चुनावपछि क्रिस बाबु आउनुभयो, क्रिसले ज्यादै राम्रो काम गर्नुभयो। त्यस पछाडि माझिँदै आयो, त्यसपछि रविना थापाजी आउनुभयो, आएपछि झन् राम्रो बन्दै गयो। यो कार्य समितिको लगभग यो अन्तिम समय जस्तो लाग्छ मलाई। त्यो समितिलाई पनि फेरि अन्तमा आएर महामहिमज्यूले हामीलाई यो हाम्रो कार्यक्रमलाई उद्घाटन गरेर जुन ठुलो गुण लाउनु भयो, यो बाल्टिमोरवासीलाई नै गुण लाउनु भयो। Thank you doctor साहब।
डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई आफ्नो सारगर्भित मन्तव्यहरूको लागि म डायसमा आमन्त्रण गर्दछु।
यस सभाका सभापति एवं बानाका अध्यक्ष श्री विजय श्रेष्ठज्यू, मेरा मित्र महावाणिज्य दूत श्री प्रेमराजा महतज्यू तथा उपस्थित बानाका शुभेच्छुकहरू, सदस्यज्यूहरू तथा मित्रहरू, सर्वप्रथम त अब आज मैले माफी माग्नुपर्छ। दुईटा कारणले गर्दा म ढिलो हुन गएँ। एउटा कारण थियो, योभन्दा अगाडि एउटा अर्कै प्रोग्राम थियो जसमा नेपालको केही च्यारिटी काम गर्न जाने एउटा अमेरिकनको ग्रुपलाई दुई चारवटा क्वेसन एन्सरमा पार्टिसिपेट भइदिनु पऱ्यो भनेर म त्यो प्रोग्राममा गएको थिएँ। र दोस्रो चाहिँ मलाई पठाएको चिठी सायद कता मिसप्लेस भएछ, त्यो मेरै गल्ती हो। नेपाल होराइजनमा हेरेर चट्ट एड्रेस हालेर आएको, त्यो हनी गो बुलेवार्डतिर पुगिएछ, त्यसले गर्दाखेरि ठ्याक्कै एक घन्टा आउन जान अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छु। तर त्यहाँ गल्ती हुँदाहुँदै पनि यतिको मान्छे यहाँ देख्दाखेरि चाहिँ मलाई छक्क पनि लागेको थियो, त्यो चाहिँ राम्रै हो भन्न चाहन्छु। बट एनिवे, अब बानाको मलाई अघि हाम्रो प्रेमराजा महतज्यूले भन्नुभयो जस्तै म यहाँ आएदेखि बाल्टिमोरका धेरै जति कार्यक्रमहरूमा, चाहे त्यो न्यु इयर होस् अथवा दसैँको कार्यक्रम होस् अथवा यहाँ थुप्रै म्युजिकल कन्सर्टका कार्यक्रमहरू भए, त्यसमा मैले सहभागी हुने मौका पाएँ। त्यसमा मलाई पनि एकदमै खुसी लागेको छ। त्यसको कारण के हो भने ग्रेटर वासिङटन डिसी एरियामा बाना मात्रै एउटा यस्तो संस्था छ जसले धेरै एक्टिभिटिज पनि गर्छ, धेरै मान्छेहरूलाई मोबिलाइज पनि गर्न सकेको छ र यी धेरै कुराहरू इन्स्टिट्युसनलाइजेसन पनि भएको छ। त्यस कारण म आउनुभन्दा अगाडि जे भएको भए पनि उहाँहरू सबैलाई धन्यवाद दिनुको साथसाथै खास गरी रविनाजी आउनु भएदेखि म यहाँ छु र हाम्रो विजय श्रेष्ठजी आउनु भएपछि पनि म यहाँ छु। उहाँहरूले यसलाई धेरै अगाडि बढाउनु भएको छ, त्यसको लागि मलाई एकदमै खुसी लाग्छ। यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। दोस्रो, हाम्रो प्रेमराजा महतज्यूले भन्नुभयो जस्तै अनुसार अब यहाँ कति भिआइपीहरू चाहिँ डिसी नै नछिरिकन सबभन्दा पहिला त बाल्टिमोर नै आउनुहुन्छ, अनि त्यसपछि गाडी चढेर डिसीतिर जानुहुन्छ। त्यो पनि एउटा राम्रै सङ्केत हो भन्छु म। डिसी र बाल्टिमोरलाई हामीले एउटै मानेका छौँ, त्यस कारणले डिसीमा आएर बाल्टिमोर आए पनि भयो, बाल्टिमोरमा आएर डिसी गए पनि भयो, त्यसमा फरक केही पनि छैन। त्यस कारणले उहाँले भन्नुभएको जस्तो धेरैको मुखमा भिआइपी भिभिआइपीको नाममा मुखमा पनि बाल्टिमोरको नाम चाहिँ निकै आएको मैले पनि सुनेको छु। त्यसमा पनि अब यहाँहरू बाल्टिमोरवासीहरूलाई धेरै धेरै बधाई र धन्यवाद छ, यो कायम रहिरहोस्। र यो राम्रो काम गर्नुभएको कुराहरू पनि मलाई लाग्छ पक्कै पनि अब अघि साथीहरूले धेरै पोलिटिकल कुरा पनि उठाउनु भयो। अब यो नेपाल हामी सबैलाई थाहा छ, अब यहाँ पनि तपाईँहरू सबै हामीलाई थाहा छ, हामी धेरै जिल्लाबाट सायद 75 जिल्लाबाट यहाँ आइपुगेका होलाौँ। साँच्चीकै हेर्ने हो भने सबै झन्डै झन्डै सबै जाति जनजातिका मान्छेहरू पनि हामी यहाँ छौँ। त्यस कारणले सब एक भएर नेपाल र नेपालीको आइडेन्टिटीलाई अगाडि लान सकियो भने मात्रै मलाई लाग्छ हाम्रो पनि यहाँ भएको हाम्रो आफ्नो आइडेन्टिटी अगाडि बढ्छ। म पहिला पढ्दाखेरि अब हुन त हाम्रो छिमेकी देश हो इन्डिया को चाहिँ एक्जाम्पल टेक्स्ट बुकमा यो डेभलपिङ कन्ट्रिजमा वर्स्ट मध्ये आउँथ्यो। इन्डियाले यत्रो कन्ट्री भइकन, डेमोक्रेसी भइकन हिन्दू ग्रोथ रेटभन्दा माथि हुन जान सकेन भनेर विभिन्न त्यसका डिसएडभान्टेजका क्यारेक्टरिस्टिक्सहरू देखिन्थ्यो। आजकल म अस्ति एक ठाउँमा घुम्न गएको थिएँ, अलिकति टाउनभन्दा बाहिर इन्डियन अनुहार देखेपछि तिमी डाक्टर हो कि लयर हो भनेर सोध्छन् रे यहाँ, र आजकल अनर पनि गर्छन् इन्डियाबाट आएको भनेपछि। त्यस कारण मलाई के लाग्छ भने त्यो हाम्रो आफ्नो आइडेन्टिटी पनि त्यो कन्ट्रीले कति राम्रो गर्न सक्छ, समूहले कति राम्रो गर्न सक्छ भन्नेसँग धेरै जोडिएको हुन्छ। त्यस कारण तपाईँहरूले जुन अगाडि काम बढाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो आजको अरू मैले भन्नुपर्ने खास कुरा त केही छैन। यो साधारण सभा यो राम्रोसँग सफल होस्, सफलताका साथ सम्पन्न होस् र कार्य समितिका सदस्यहरू हाम्रो विजयजी लगायत सबैलाई आजसम्म गर्दै आउनुभएको काम कार्यको प्रति म एकदम बधाई पनि दिन चाहन्छु र उहाँको अवधि अझै पनि बाँकी छ र तपाईँहरूको अवधि बाँकी छ, त्यसमा पनि अझ राम्रो काम होस्, त्यसपछि आउने नेतृत्वहरू पनि अझ त्योभन्दा सक्षम राम्रो हुन सकोस्, यही मेरो शुभकामना छ। धन्यवाद।